आउँदो चुनावमा पनि रवि जेलबाट निस्किँदैनन्, किनभने उनले त उनी निस्किनु भनेको एउटा यिनीहरूको पार्टी पछाडि हट्नु हो। त्यो भएर रवि जेलबाट निस्किँदैनन्। यो सत्ता चलाउने यही पार्टी हुन् जुन अहिले दलदलमा फसिरहेका छन्, यही पार्टी हुन्। अहिले हरेक पार्टीहरू नयाँ नयाँ आइरहेको छ, तर यहाँ भित्रभित्र ठुलो खेल भइरहेको छ। यदि रासोपाले अब हामी नयाँ पार्टी हुन्छ भनेर आयो भने एकदम राम्रो हो, नयाँ सङ्गठनहरू जोडेर आयो भने एकदम राम्रो हो। तर भित्र जति पनि एमाले भए, काङ्ग्रेस भए, माओवादी भए, उनीहरू अलग अलग तरिकाले उठिरहेका छन् र उनीहरूले अलग अलग सिट ल्याएर अब जुन भोलिका दिनमा एउटा संविधानलाई टेकेर उनीहरूले एउटा जुन भाग लिएका हुन्छन्, त्यसलाई नै एउटा बटुलेर उनीहरू एउटा बहुदलीय सङ्ख्या बनाएर फेरि प्रधानमन्त्री पड्काउने कोही केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड नै हुन्। त्यही भएर अबको आउँदै गरेको चुनावमा सबैले पुरानालाई होइन नयाँलाई हेरौँ, पार्टीभन्दा पनि अब व्यक्ति हेरौँ। व्यक्तिको छन् र अहिले आएका नयाँ सङ्गठन युवाहरू छन्। अहिले जुन एउटा रासपा छन्, हरेक नयाँ पार्टीहरू छन्, उनीहरूले एउटा अहिलेको अवस्थामा साथ दियो भने केही हुन्छ भन्न चाहन्छु। तपाईँ यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कुरा कमेन्टमा लेख्नुहोला। आज म एउटा विशेष कुराहरू गर्न गइरहेको छु र अहिले यतिखेर नेपालमा राजनीतिक करणहरू चाहिँ एकदम दलदलमा फँसेका छन्। आज यो जुन देश नै एउटा धरापमा रहेको छ र जुन देशमा एउटा आगो दन्दनी बलेको थियो, हो त्यही आगोमै एउटा रमाएर जुन नेताहरू आज यो चुनावलाई छिट्टै यता धकेलिरहेका छन्। जुन 84मा हुने चुनाव आज उनीहरूले छिट्टै गराउन लागिरहेका छन्। यो किन जस्तो भइरहेको छ र के का लागि हो त भन्ने कुराहरू आज प्रष्ट भएको छ। जुन दिनदेखि रविले आफ्ना 21 जना सांसदहरू भित्र्याए, र त्यही दिनदेखि ठुला पार्टीका राजनीतिक दलहरू डराइरहेका थिए। अब हामी यति छिटै जुन नयाँ स्वतन्त्रहरू आए र रवि आउनुभयो र यिनीहरूले आज यो वर्षमा नभइकन अब अर्को आउने चुनावमा यिनीहरूले त हामीलाई त पछि पार्छन्। उनीहरूको एउटा जुन दिमागमा सोच्ने दिमागमा त्यस्तो सोचेको थिए र आज उनीहरूले यो सोचे कि रविलाई जेलमा हाले, अब रविलाई जुन 84को सम्म जेलमुक्त हुन्छन्, उहाँले चुनाव जित्छन् र हामी सत्ता बाहिर हुन्छौँ र उनीहरूले अब देश चलाउँछ भन्ने जुन एउटा इच्छा कामना उनीहरूको एउटा मनमा बढ्दै आएको थियो। त्यही कारणले आज उनीहरूले जुन ठुला नेताहरू, नाम नभनौँ, ठुला जति पनि एउटा ठुलो पार्टीका नेताहरू थिए, उनीहरूले आफ्ना कार्यकर्ताहरूलाई बटुलेर, आफ्ना नेताहरूलाई बटुलेर एउटा जुन मिटिङ गराए। अब देशमा अब अर्कै आन्दोलनतर्फ जानुपर्छ। अब यो 84मा आउँदै गरेको चुनावलाई अब छिट्टै गराउनुपर्छ, किनभने यतिखेर एउटा जुन देशमा आगो दन्दनी बलिरहेको छ उतातिर, यतातिर भने जुन एउटा चुनावको भाग दौड दिँदैछ। र त्यो मात्र होइन कि जुन यता सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए, अब उता उनीहरूले आफ्नो चुनावको लागि भागदौड गरिरहेका छन्। किन पहिला पनि एकचोटि चुनाव गराउने बेलामा, संविधान लेख्ने बेलामा, संविधान ल्याउने बेलामा खिलप्रसाद रेग्मीलाई एउटा अन्तरिम प्रधानमन्त्री बनाएर उनीहरूले एउटा आफ्नो चुनावको लागि बाटो बनाएका थिए। त्यस्तै आज उनीहरूले एउटा चुनावलाई नजिक ल्याएर सुशीला कार्कीलाई प्रधानमन्त्री सुम्पिदिए, तर सुशीला कार्कीले देशलाई गर्ने भने हातमा केही छैन। अझै पनि पुरानैकै नेताहरूको दिमागबाट चलिरहेको छ। सुशीला कार्कीले केही गर्नुपर्छ, केही गर्न हुँदैन भन्ने कुराहरू अझै पनि माथि बसेर उनीहरूले आदेश दिइरहेका छन्। आज जुन एउटा जेनजीको नामबाट एउटा जुन यति ठुलो एउटा देशको लागि एउटा जुन आन्दोलन जेनजीहरूबाट एउटा भइरहेको थियो, एउटा यहाँ दुईपट्टिको जेनजी छन्, एउटा नक्कली एउटा सक्कली। जुन सक्कली जेनजी आफूले जुन एउटा यो गर्नुपर्छ, अब यो बाटो जानुपर्छ भनेर उनीहरूले अप्नाइरहेका छन्, तर त्यही बाटोको पट्टि अर्को नक्कली जेनजी आएर एउटा विरोध गरिरहेका छन्।
हो यस्तै जुन ठुला नेता बनाउँदा पार्टीहरूले आज जुन चुनाव यो आउँदै गरेको चुनावलाई भाँड मैलो गर्नको लागि उनीहरूले एउटा लागू गरेका छन्। किन अहिलेसम्म रवि जेलबाट ननिस्किनुको कारण के हो त भन्दा यिनीहरूले अझै पनि।